दर्शकवृन्द नमस्कार, कालचक्रमा स्वागत छ। म दिनेश पाण्डे। आज हामी तपाईहरूलाई यस्तो सरकारी अस्पताल लैजाँदैछौँ, बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल, जहाँ बिरामीको जीवन र सञ्चार माध्यमको स्वतन्त्रता दुवैलाई बन्धक बनाइन्छ, जहाँ चरम गैर जिम्मेवारीको शिकार बनेका गरिबका आफन्तहरूले न्याय माग्दा उल्टै सुरक्षाका नाममा पालिएका वर्दीधारीहरूले गुण्डागर्दी शैली देखाउँछन्। आधिकारिक प्रेस पास बोकेर जनसरोकारको विषय उठाउन पुगेका पत्रकारहरूलाई सार्वजनिक स्थलमै घाँटी निमोट्ने दुस्साहस गरिन्छ। देशको मूल कानुन नेपालको संविधानलाई नै बुटले कुल्चने र लोकतन्त्रको चौथो अङ्गमाथि नाङ्गो हस्तक्षेप गर्ने लुम्बिनी प्रादेशिक अस्पतालको यो लज्जास्पद हरकत समेटिएको हेर्नुहोस् यो विशेष रिपोर्ट। यो बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल हो कि गुण्डाहरूको अखडा?
दादागिरी शैली देखाउने व्यक्तिहरू राख्नु भएको छ।
यो बिरामीको उपचार गर्ने थलो हो कि आफ्नो बदमासी लुकाउन पत्रकार लखेट्ने निषेधित क्षेत्र? जनताको करबाट पालिएका सुरक्षा गार्डहरूको यो दादागिरी र अस्पताल प्रशासनको यो लाचार शैलीले आज व्यथितिको सारा सीमा पार गरेको छ। देशको मूल कानुन नेपालको संविधानलाई बुटले कुल्चँदै लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा सञ्चारकर्मीमाथि जुन छापामार शैलीको हरकत देखाइयो, त्यसले लोकतन्त्रको चौथो अङ्गको मात्र होइन, सिङ्गो कानुनी राज्यको धज्जी उडाइदिएको छ। घटनाको चक्रव्यूह सुरु हुन्छ बिरामी रिक बहादुर बोहरा र उनकी श्रीमती लक्ष्मी बोहराको आँसुबाट। आइतबार भर्ना गरेर शुक्रबार अपरेसन गर्ने भन्दै गरिब कुरुवाको खल्ती रित्याउँदै रगतको व्यवस्थापन, प्लेट तथा आवश्यक औषधि लगायतका सामानहरू किन्न लगाएर बिरामीको लुगा समेत फेरेर अपरेसन थिएटरको ढोकासम्म पुर्याइयो। तर अब त अपरेसन हुन्छ भन्ने अन्तिम समयमा अस्पतालले आफ्नो लाचार र गैर जिम्मेवार अनुहार देखायो। एकाएक भन्यो, आज अपरेसन हुँदैन, मङ्गलबारसम्म कुर्नुहोस्। जब पीडित कुरुवाले न्यायका लागि कालचक्रलाई गुहारेर हामी अस्पताल पुग्यौँ, सार्वजनिक परिसरमा उनको समस्या के हो भन्दै गुनासो कैद गर्न क्यामेरा झिक्दै थियौँ, तब अस्पतालका सुरक्षा गार्डहरू आफ्नो कमजोरी लुकाउन गुण्डा शैलीमा जाइलागे। हामी आधिकारिक पत्रकार हौँ भनी कार्ड देखाउँदा देखाउँदै सूचना विभागको आधिकारिक प्रेस पास भुइँमा फ्याँकिदिने आशयका साथ हप्की दप्की गरियो। क्यामेरा बन्द गर्न भौतिक बल प्रयोग गर्न खोजियो र पत्रकारलाई समाचार सङ्कलनबाट पूर्ण रूपमा वञ्चित गरियो। अस्पताल परिसरभित्रै खिच्न पाइँदैन भन्दै उनले धम्की दिन्छन्।
यसो त यहाँ आउँछन् कि यसो तल हेर्नुहोस् है।
यहाँ त पाउँदै पाउनुहुन्न त यहाँ। होइन, यो भवनदेखि बाहिरको कि हजुरले लिने, भित्र आएर होइन। भित्रको लागि हजुरहरूले चाहिँ प्रशासन सोध्नुपर्छ।
त भनिसक्यौँ नि बिरामीसित
यो भवनदेखि हजुरले चाहिँ बाहिरबाट खिचिदिनु पर्यो।
होइन,
अब यसरी चाहिँ खिच्ने काम चाहिँ नगरिदिनु सर। हेर्नुहोस् है, तपाईँ बाहिर गइदिनुहोस् सर, प्लिज, गेटदेखि बाहिर जानुहोस् बल्ल।
बाहिर त जाम त जाँदैन। ऊ गरौँ है।
प्रशासनमा अनुमति लिएर खिच्नुहोस् भन्ने कुरो भयो कि होइन?
होइन, हामीले बिरामीको बाइट लिनलाई के समस्या भन्नलाई पनि प्रशासनसँग लिनुपर्छ।
त्यो सुन्नु न, त्यही भन्नु कुरो त्यही आयो कि त्यही प्रशासनले भन्यो कि ल हिँड्नु न जानु, मैले उहीँ चाहिँ पुऱ्याउँछु हजुरलाई, लाउनुहोस् ल।
बिरामीसँग त कसले भन्नु त्यो प्रशासनको कसले नाम भन्नु न, नाम भन्नु न। त्यहाँ अहिले पस्नु न, पहिला बिरामीको बाइट नलिई म जान्न भने मतलब यहाँ गल्ती छ कि छैन त मलाई थाहा हुन्न नि।
होइन, तपाईँ त्यो मिल्दै मिल्दैन सर, यो त बाहिर तपाईँ एकचोटि प्रशासन यहाँ बाहिरको लागि पनि प्रशासनमा पनि जानु पऱ्यो कि हजुर।
हामी बाहिर हामी बाहिर गएर प्रशासन आएपछि हस्पिटलभन्दा बाहिर नि प्रशासन जानु पऱ्यो। म हस्पिटल बाहिर कम्पाउन्डभन्दा बाहिर जान्छु।
यो के कम्पाउन्डदेखि बाहिर जानु, ल जानु।
ओके।
ओके।
हामीले अस्पताल हो यहाँ, अहिलेलाई सुरक्षा गार्डसँग केही सवाल जवाफ नगरौँ, बाहिरै गएर भए पनि गुनासो लिगौँ, रेकर्ड गरौँ भन्दै हामी बाहिर जान खोज्यौँ, तर सुरक्षा गार्डको सनक यतिमा रोकिएन। सत्य तथ्य बाहिर आउने डरले ती गुण्डा शैलीका वर्दीधारीहरूले बिरामीका कुरुवा लक्ष्मी बोहरालाई विभिन्न डर र त्रास देखाई जबरजस्ती प्रशासनिक कोठामा लगेर दबाब र प्रभावमा पारे। कुरुवाको आवाज दबाउने र पत्रकारलाई लखेट्ने यो कुन देशको कानुन हो? के अस्पताल प्रशासनले सुरक्षाका नाममा यहाँ आफ्नै समानान्तर राज्य चलाइरहेका छन्? जब हामी प्रमाणहरूसहित मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर विष्णु गौतमको कार्यकक्षमा गर्जियौँ, तब मेसुले आफ्नो सुरक्षा दस्ताको हरकतमा लज्जित हुनुको साटो उल्टै प्रशासनको अनुमति बिना खिच्न मिल्दैन भन्दै संविधानको धज्जी उडाए। संविधानको दफा 19 को प्रेस स्वतन्त्रता र दफा 27 को सूचनाको हकलाई एउटा कोठाको तोक आदेशले बन्धक बनाउने दुस्साहस गरियो। दर्शकवृन्द, तपाईँहरूले रिपोर्टिङ अगाडिको रिपोर्टमा थाहा पनि पाइसक्नुभयो, जसरी हामी अस्पताल प्रशासनभित्र केही बिरामीहरूको गुनासो आउँछ, गुनासो आइसकेपछि वास्तविकता के हो त भनेर गुनासो सुन्नका लागि मात्र है, हामी सुन्नका लागि अस्पताल प्रशासनभित्र गयौँ। प्रशासनमा होइन, हामी बिरामीहरू जहाँ हुनुहुन्थ्यो त्यहाँ बिरामीहरूको कुरुवा भएको ठाउँमा पुग्यौँ। हामीले उहाँहरूको के छ समस्या भनेर केही क्यामेरामा कैद गर्न खोज्दै थियौँ। त्यही समयमा यहाँको सुरक्षा गार्डहरू त्यहाँ
आउनुभयो, त्यहाँ आइसकेपछि हामीलाई यहाँ खिच्न पाइँदैन, खिच्ने होइन भनेर हामीलाई छोपेर त्यहाँबाट लिएर हिँड्नुभयो। प्रशासन जानु, प्रशासन जाउँ, प्रशासन जाउँ, खिच्न पाइँदैन भन्दै आउनुभयो। प्रशासन त हामी एकछिनपछि जान्छौँ, पहिला बिरामीको समस्या त के हो बुझौँ भनेर उहाँलाई भनिरहँदा पनि प्रशासन जाउँ, अस्पतालको कम्पाउन्डभित्र तपाईँहरूले भिडियो खिच्न पाउनुहुन्न भन्नुभयो, जुन मैले सूचना विभागको कार्ड पनि देखाएर उहाँहरूलाई रिक्वेस्ट गर्दा त्यो तपाईँहरूले रिपोर्टिङमा थाहा पाइसक्नु भएको छ। र यही विषयमा यहाँका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हाम्रो विष्णु गौतम सरसँग खास वास्तविकता के हो भनेर हामी बुझ्न आएका छौँ। सुरु गरौँ है त। सर नमस्कार, स्वागत छ सर।
नमस्कार, धन्यवाद। सर्वप्रथम त तपाईँले उठाएको कुरा
म आउँदैछु सर। यहाँ हाम्रो सुरक्षा गार्डहरू राख्नु भएको छ कि दादागिरी शैली देखाउने व्यक्तिहरू राख्नु भएको छ कि, यसबारेमा भनिदिनु न।
सुरक्षा गार्ड नै राख्ने हो। हामीले दादागिरी अस्पताल भनेको स्वच्छ एउटा जसरी मन्दिरमा पूजा गर्न गइन्छ त्यसरी बिरामी भएका जनताहरूलाई हामीले सेवा दिने हो। यसमा दादागिरी भन्ने शब्द आउँदै आउँदैन।
उहाँहरूले अब जस्तो त्यो मैले किन त्यो जोडेँ भने त्यो गलत शब्द हो, त्यो जोड्नु नमिल्ने शब्द हो, तर मैले किन जोडेँ भने मैले उहाँलाई बारम्बार भनिरहेँ, म सूचना विभागको कार्ड छ हेर्नुहोस्, म उहाँहरूको गुनासो मात्र लिने हो, मलाई अस्पतालका संवेदनशील विषयहरू थाहा छ, ती कुराहरू के खिच्ने के नखिच्ने, के प्रसारण गर्ने के प्रसारण नगर्ने त्यो हामीलाई थाहा छ। तर प्रशासनमा आउनलाई पहिला बिरामीको के समस्या हो भनेर समस्याहरू उहाँहरूको बुझिसकेपछि बल्ल प्रशासनमा जानुपर्ने विषय हो कि अथवा उहाँहरूलाई नै भनेर तपाईँहरूको यो समस्या चाहिँ यस्तो हो है भनेर भन्नुपर्ने अवस्था हो कि भन्ने फरक पाटो भयो। तर हामीलाई गुनासो नै लिन दिनु भएन। अस्पताल प्रशासनभित्र पत्रकारले भिडियो खिच्न पाउँदैन।
सर्वप्रथम त तपाईँले के बुझ्नुहोस् भन्दा यो अस्पतालभित्र गुनासो सुन्ने एउटा फोकल पोइन्ट छ, प्रशासन छ। प्रशासनको अन्डरमा विभिन्न डिपार्टमेन्टहरू छन्। तपाईँलाई केही गुनासो आयो, तपाईँ यहाँको गुनासो, हामीसँग गुनासो अफिसर पनि हुनुहुन्छ अथवा गुनासो सुन्ने एउटा
तपाईँ अर्कोतिर जाँदै हुनुहुन्छ। मैले ठ्याक्कै म ठ्याक्कै मलाई त्यति मात्रै भनिदिनु, यो कुरा पछि गर्दै जाउँला।
म आउँदैछु तपाईँतिर आउँदैछु।
मलाई चाहिँ उहाँले प्रशासनको कम्पाउन्डभित्रै नखिच्नुहोस् भन्नुहुन्छ, कम्पाउन्ड बाहिर जानुहुन्छ। हामीले अस्पतालको परिसरभित्र भिडियो खिच्नै नपाउने हो कि पाइन्छ, त्यति भनिदिनुहोस् त पहिला।
अस्पताल परिसरभित्र तपाईँले जति पनि अडियो भिडियो लिन पाउनुहुन्छ। जसरी हामी चिकित्सकले बिरामीलाई अपरेसन गर्नभन्दा अगाडि, केही पनि प्रोसिजर गर्नभन्दा अगाडि इन्फर्म कन्सेन्ट भन्ने कुरा हुन्छ, त्यो पनि तपाईँहरूलाई पनि लागु हुन्छ भन्ने मात्रै हो।
नानी अपरेसन होइन, हामीले त बिरामीको मात्रै लिँदैछौँ कम्पाउन्डभित्रै। अब बिरामीले गुनासो भनेपछि त एटलिस्ट सहज तरिकाले त गएर बिरामीको तपाईँहरूको के हो समस्या भनेर उहाँको खिच्न त पाउनु पऱ्यो नि। हामी न अपरेसन थिएटरभित्र छौँ, न डक्टरहरूको बारेमा खिचिरहेछौँ, न यो भयो भनेर हामीले त बिरामीले फोन गरिसकेपछि उहाँहरूको समस्या मात्रै बुझ्न खोज्दैछौँ के सर।
होस्, त्यो समस्यालाई हामीले प्रोसेसमा जाउँ भनेर तपाईँले लिन सक्नुहुन्छ, तर इन्फर्म कन्सेन्ट लिन पर्यो भन्ने कुरो। जसरी हामीले बिरामी जाँच्दैछौँ भने पनि हामीले पर्मिसन लिए जस्तै अस्पताल प्रशासनबाट तपाईँलाई हामीलाई जानकारी गराउनु भयो भने हामीले तपाईँलाई बन्देज लगाउने भन्ने चाहिँ छैन, तर पर्मिसन चाहिँ लिनुपर्छ भन्ने चाहिँ हो।
अस्पताल छिर्दाखेरि नै पर्मिसन लिनु पर्यो।
अस्पताल छिर्ने कुरा नै गरेका छैन, तपाईँले आफैले मोड्दै हुनुहुन्छ।
होइन भनेको जस्तो अस्पतालको गेटमा बसेर अस्पताल छिरियो, बाहिर बिरामीले गुनासो गर्छु भन्दै गर्दा के हो तपाईँको समस्या भनेर हामीले त त्यहाँ उहाँहरूको त भिडियो खिचेर त्यही समस्या लिन्छौँ, के हो समस्या त्यो पाउने कि नपाउने, म त्यहीँनिर मात्रै छु सर।
तपाईँले पाउनुहुन्छ, तर कन्सेन्ट चाहिँ लिनुपर्छ अस्पतालको प्रशासनबाट।
त्यही त मैले त्यो भने हो, त्यसलाई सोध्नलाई प्रशासनलाई सोध्नै पर्यो।
कन्सेन्ट चाहिँ लिनै पर्छ।
उनै डाक्टर मेसुले अझ केन्द्र सरकारको निर्देशन भन्नसम्म भ्याए।
अहिले सङ्घीय सरकारले पनि हामीलाई सर्कुलर गरेको छ, कन्सेन्ट लिएर मात्रै फोटो खिच्न अलाउ गर्नुहोला भन्ने, फोटो अथवा अडियो अथवा भिजुअल के छ त्यस्तो प्रकृतिको हामीलाई एउटा प्रोसेसमा गएर मात्रै लिने भन्ने छ। हामी त्यही अनुसार अगाडि बढाइरहौँ।
इतिहास दोहोरिन्छ तर लुम्बिनी प्रादेशिक अस्पतालको व्यथिति कहिल्यै सुध्रिँदैन। ठिक 2 वर्ष अघि तत्कालीन मेसु सुदर्शन थापाको पालामा पनि हाम्रो टिममाथि यिनै सुरक्षा गार्डले यसै गरी बर्बरतापूर्वक अवरोध गरेका थिए। हामीसँग 2 वर्ष अघिको त्यो कालो भिडियो प्रमाण आज पनि सुरक्षित छ। हेर्नुहोस् त्यो 2 वर्ष पहिलाको हरकत।
प्रशासनले यहाँ अर्कोमा पठाउनु भयो के?
के गर्नु, के भयो?
एकछिन प्रशासनमा सोध्नुभएको हो कि होइन?
प्रशासनमा के सोध्नु पर्यो?
यहाँ अनुमति लिनुपर्छ, त्यो मिल्दैन सर।
सेवाग्राहीले हामीलाई गुनासो गर्नुभएको छ, के के किन मिल्दैन?
प्रशासन हेर्नु, प्रशासनमा सुन हो, मैले कुरो यो मैले माने एकचोटि सुन, प्रशासन सुन,
पत्रकारले खिच्न सेवाग्राहीले गुनासो गरेपछि यहाँ गुनासो लिन पाइँदैन। गुनासो सुन्दैछौँ, गुनासो सुनेपछि
पहिला जानकारी हुनुपर्छ
प्रशासन जानकारी हुनुपर्छ, त्यसरी
प्रशासन जान्छौँ के?
प्रशासनमा, त्यसरी त्यतिकै मिल्छ?
मिल्दै मिल्दैन सर।
प्रशासनमा जानकारी हुनु पर्यो नि
तपाईँले जेसुकै भन्नु
लिएर
हरेक
प्रशासनमा जानकारी हेर्नुहोस्,
हिँड्नुहोस् हामीलाई, ल आउनुहोस् ल।
हेर्नुहोस्।
बिरामीले बोलाइसकेपछि गुनासो गर्न पनि दिनुहुन्न। तपाईँलाई प्रशासनले कसैलाई बाहिर पत्रकारहरूलाई खिच्न नदियो भनेर निर्देशन गरेका छन् नि।
यो
सुन्नु होइन, पत्रकारलाई खिच्न नदियो भनेर निर्देशन।
होइन, अनुमति।
2 वर्ष बित्यो, मेसु फेरिए, तर पत्रकारलाई लखेट्ने र गरिब बिरामीहरूलाई तडपाउने यहाँको क्रूर र तानाशाही प्रवृत्ति भने फेरिएन। अस्पताल परिसरलाई आफ्नो निजी वृत्त सम्झने र कुर्चीको आडमा दादागिरी देखाउनेहरू होसियार। तिमीहरूले क्यामेरा रोकेर सत्य तथ्य रोकिनेवाला छैन। कालचक्रको खबरदारी जारी रहनेछ। सम्बन्धित सरकारवालाहरूको समयमै छिटो भन्दा छिटो ध्यान जाओस्। यसै कार्यक्रम मार्फत हामी ध्यान आकर्षण गराउन चाहन्छौँ।
कालचक्र।
भर्खरै तपाईँले हेर्नुभयो लुम्बिनी प्रादेशिक अस्पतालको त्यो कुरूप र तानाशाही अनुहार। हामी सिधै भन्न चाहन्छौँ मेसु डाक्टर विष्णु गौतमलाई, डाक्टर साहब 11औं तहको वरिष्ठ डाक्टर भएर कुर्सीमा बस्दा बाहिर आफ्ना कर्मचारीले मिडिया र पीडितमाथि गरेको त्यो अत्याचारले तपाईँको लाज पचेको हो कि होइन? तपाईँ क्यामेरा अगाडि आएर अङ्ग्रेजीमा कन्सर्न र नेपालीमा प्रशासनको अनुमति भन्दै जुन खोक्रो शब्दजाल बुन्नुहुन्छ नि, त्यो अरू केही होइन, आफ्ना सुरक्षा गार्डको गुण्डागर्दी लुकाउने र नेपालको संविधानको धज्जी उडाउने लाचार बहाना मात्रै हो। पीडित आफै बोल्न तयार हुँदाहुँदै उनलाई जबरजस्ती प्रशासनमा बोलाएर दबाब र प्रभावमा पार्ने अधिकार तपाईँलाई कुन कानुनले दियो? ठिक 2 वर्ष अगाडि तत्कालीन मेसु सुदर्शन थापाको पालामा पनि यिनै सुरक्षा गार्डले हाम्रो टिममाथि यही हरकत गरेका थिए। 2 वर्षमा मेसु फेरिए, तर पत्रकार लखेट्ने र बेथिति लुकाउने तपाईँहरूको क्रूर चरित्र फेरिएन। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालय र सरकारवाला निकायको ध्यान समयमै जाओस्, अन्यथा संविधान कुल्चने यस्ता हाकिमहरूलाई कालचक्रले जनताको कटघरामा उभ्याइरहनेछ। होसियार। अब लागौँ आजको अर्को विषयतर्फ। आज हामी तपाईँहरूलाई सत्ताको दम्ब र सरकारी निकायको त्यो लाचार अनुहार देखाउँदैछौँ, जसको चेत मिडियाको डन्डा नबर्सिएसम्म खुल्दै खुल्दैन। यो रूपन्देहीको तिलोत्तमा एक प्रेमनगरको कथा हो, जहाँ विगत 45 वर्षदेखि 11 केबीको हाइटेन्सन लाइन स्थानीयका लागि मृत्युको पासो बनेर तेर्सिएको छ। पूर्व अर्थमन्त्री विष्णु पौडेल, पूर्व मुख्यमन्त्री लीला गिरी, सङ्घीय सांसद सुलभ खरेल, आफ्नै निजी जग्गा भएकी प्रदेश सांसद जानकी न्यौपाने र नगर प्रमुख रामकृष्ण खाँड जस्ता जम्बो नेताहरू वर्षौंदेखि रमिता हेरेर बस्दा गरिब किसानहरू हरेक पल पल लास बन्नुपर्ने डरमा बाँचिरहेका थिए। तर जब कालचक्रले यो ज्यानमारा लाचारी विरुद्ध बिगुल बजायो, तब रिपोर्ट प्रसारण भएको 24 घण्टा नबित्दै नयाँ मिल विद्युत कार्यालय मणिग्रामका हाकिम र कर्मचारीहरूको सातो उडेको छ। हिजोसम्म 40 लाख बजेट नभएको बहाना बनाएर कानमा तेल हाली कुर्सीमा सुत्नेहरू आज बिहानै आफै कुद्दै साधन स्रोत बोकेर खेतमा पोल गाड्न पुगेका छन्। कालचक्रको एउटै रिपोर्टले कसरी प्राधिकरणलाई जागा बनायो, वर्षौंदेखि पीडितको जनताले कसरी राहत पाए, वर्षौंदेखि पीडित भएका जनताहरूले कसरी राहत पाए, हेर्नुहोस् यो फलोअप रिपोर्ट। तिलोत्तमा नयाँ मिल विद्युत कार्यालय मणिग्रामका हाकिम र जिम्मेवार कर्मचारीहरू हिजो अनेक बहानामा गरिब जनतालाई मर्न छाड्ने, तर आज कुन डरले एकाएक खेतमा पोल गाड्न पुग्यो? मिडियाको डन्डा नबर्सिएसम्म तिमीहरूको चेत नखुल्ने यो कस्तो खालको सरकारी प्रवृत्ति हो? काठका केही पुराना पोल फेरेर आफ्नो महापाप लुकाउन खोज्दैछन् भने त्यो ठुलो भ्रम मात्रै हो। कर्मचारीहरूको कुर्सी र जागिर नागरिकको लास कुरेर बस्नका लागि होइन। पोल फेर्नु राम्रो कुरा हो, तर स्थानीयहरूको वर्षौंदेखिको अनुरोधसँगै 2080 सालको आफ्नै पत्र अनुसार यो 11 केबीको ज्यानमारा हाइटेन्सन लाइन छिटो भन्दा छिटो स्थानान्तरण गर्न सम्बन्धित निकाय सबैतिर पहल नभएसम्म हामीले हाम्रो खबरदारी छाड्ने छैनौँ। तिलोत्तमा एक प्रेमनगरमा 45 वर्षदेखि थापिएको 11 केबी हाइटेन्सन लाइनको मृत्युको पासो र नयाँ मिल विद्युत प्राधिकरण मणिग्रामको लाचारी विरुद्ध कालचक्रले बजाएको बिगुलको प्रत्यक्ष असर देखिएको छ। पूर्व अर्थमन्त्री विष्णु पौडेल, पूर्व मुख्यमन्त्री लीला गिरी, संघीय सांसद सुलभ खरेल, आफ्नै निजी जग्गा भएकी प्रदेश सांसद जानकी न्यौपाने, नगर प्रमुख रामकृष्ण खाँड लगायतका जम्बो नेताहरू रमिता हेरेर बस्दा गरिब किसानको ज्यान कसरी जोखिममा थियो भन्ने प्रमाण सहितको रिपोर्ट प्रसारण हुनसाथ त्यसको 24 घण्टा नबित्दै नयाँ मिल विद्युत कार्यालयका हाकिम र कर्मचारीहरूको सातो उडेको छ। हिजोसम्म 40 लाख बजेट नभएको बहाना बनाएर साइत कुरेर बसेका कर्मचारीहरू आज बिहानै आफै कुद्दै साधन स्रोत लिएर ती ज्यानमारा काठका पोलहरू फेर्न फिल्डमा पुगेका छन्। वर्षौंदेखि कानमा तेल हालेर बसेको प्राधिकरणलाई कालचक्रको एउटै प्रभावले कुर्चीबाट उठाएर जनताको खेतमा पुर्याइदिएको छ। फिल्डमा खटिएका विद्युत प्राधिकरणका कर्मचारीहरू स्वयंले स्वीकार्दै भनेका छन् कि तपाईहरूको कार्यक्रमको चर्को दबाव र प्रभावकै कारण यो काम तुरुन्तै सम्भव भएको हो।
यत्रो समय लामो समय फेरिया थिएन, हजुरले सोध्दै गर्दा विवादित थियो पनि भन्नुभयो, अनि आज यो पोल सार्नलाई तपाईँहरू आउनलाई यो पोल ल्याउनलाई सम्भव कसरी भयो?
अब यो सम्भव चाहिँ हजुरहरूकै कारणले भयो भनौँ होइन। अब यहाँ पोल गाड्न अवस्था जुटिरहेको थिएन, तपाईँहरूले पनि अस्ति रिपोर्टिङ गर्नुभयो। पोल ढलेपछि हाम्रो जुन ढल्यो अस्ति दुईवटा पोल होरिबेलाले, त्यो पछि चाहिँ त्यहाँ गाड्यौँ। अनि त्यसपछि अन्य यहाँ स्थानीयले पनि आवाज उठाउनु भयो, पोल यसो यसरी समस्या छ, दुर्घटना हुनसक्छ भन्ने कुरो उठेपछि अनि हामीले चाहिँ अब यहाँ सहजीकरण भएपछि हामीले गाड्न आएको।
धेरै ठाउँमा गुहार्दा पनि कसैले नसुनिएपछि आँसु पुछ्दै कालचक्रको ढोका ढकढक्याउन आइपुगेका स्थानीय जनताहरूले अन्तत न्याय पाएका छन्। वर्षौंदेखि ती जीर्ण र ढल्न लागेका पोलहरू फेरिएपछि स्थानीयहरूले राहतको सास फेर्दै कालचक्र टिमलाई धन्यवाद दिएका छन्।
फोर्समा तपाईँको चाहिँ अर्को चाहिँ सिमेन्टीको पोल पनि त्यहाँ भाँचियो, दुईवटा पोल एकैचोटि भाँचिए। अनि हामीले चाहिँ हजुरहरूलाई गुहार्यौँ, विशेष चाहिँ होइन कालचक्रलाई गुहार्यौँ हामीले चाहिँ। अनि हजुरहरू आएपछि अलिकता यो मिडियाले दबाब दिइसकेपछि उहाँहरूमा पनि अलिकता त्यहाँ दबाब चाहिँ अब महसुस भयो होला। अब हामीले त कति गुहार्यौँ कति गुहार्यौँ यसलाई चाहिँ अब व्यवस्थापन गरौँ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ मान्नु भएको थिएन। मिडियाको सहयोगले गर्दाखेरि आज चाहिँ अब 3-4वटा पोलहरू ल्याउनु भएको छ उहाँहरूले। अब कति सम्भव हुन्छ आज चाहिँ हामीले चाहिँ अब रिप्लेस गर्छौँ सर।
त्यो जोखिम भएका पोलहरू चाहिँ फेरिन्छन् आज।
हजुर हजुर।
तर कथा यत्तिकैमा सकिँदैन। काठको पोल फेरिनु एउटा तत्कालीन राहत मात्र हो, स्थायी समाधान भने होइन। स्थानीय पुराना बुढापाका र पीडितहरूको मुख्य आक्रोश र माग अझै बाँकी नै छ। एक स्थानीयका अनुसार सुरुमा यहाँबाट हाइटेन्सन लाइन विस्तार गर्दा कर्मचारीहरूले केही समयका लागि मात्रै यो अस्थायी हो भनेर झुक्काएर राखेका थिए, तर पछि न त्यहाँ हटाइयो न त स्थानान्तरण नै गरियो। जनतालाई झुक्क्याएर सधैँ मृत्युको डरमा बाँच्न बाध्य पार्ने यो खेल अब बन्द हुनुपर्छ।
सोद्धाखेरि धेरै लामो कुरो चाहिँ नेताहरूको, वास्तवमा नेताहरूको कमजोरी यो त, किनभने यो चाहिँ अस्थायी रूपमा लिएर गएको पहिला लाइन हो, गाउँले सोझा जनतालाई झुक्काएर पछि गएर विद्युतले यसलाई थाहै बनायो, तर अहिलेसम्म सारेन। अहिलेसम्म अहिले 3 जना खाइसक्यो,
3 जना खाइसक्यो भनेको मृत्यु भइसक्यो विद्युतको कारणले।
मृत्यु भइसक्यो 3 जनाको विद्युतकै कारणले हो।
2080 सालमै विद्युत् प्राधिकरणको आधिकारिक फाइल खडा भएर कार्यकारी निर्देशक कुलमान घिसिङकै पालामा 40,32,187 रुपियाँको इस्टिमेट निस्किसकेको यो 11 केबीको हाइटेन्सन लाइन अब केवल पोल फेरेर मात्र टर्दैन। अब त इस्टिमेट रकम पनि घटेको छ। स्थानीयका अनुसार 15 लाखको जोहो भएमा मात्र यी पोलहरू र विद्युत स्थानान्तरण गर्न सकिन्छ।
पहिलाको सरकारलाई पनि तपाईँको विष्णु पौडेलजीलाई पनि हामीले चाहिँ 4-5 पटक भेटेर त्यहाँबाट चाहिँ बजेटको लागि चाहिँ हामीले चाहिँ बजेट विनियोजन गर्नलाई हामीले चाहिँ उहाँलाई चाहिँ अब भेट्यौँ, पत्रहरू दियौँ। पहिला 40 लाखको इस्टिमेट गरेको थियो नेपाल विद्युत प्राधिकरणले। अनि त्यही सिलसिलामा केही चाहिँ अब लगभग 60% जति चाहिँ अब लाइन चाहिँ निर्माण भयो। त्यसपछि 15 लाखको मात्रै अब इस्टिमेट दिनुभएको छ हामीलाई। अब त्यसलाई पनि हामीले अर्थ मन्त्रालयमा विष्णु पौडेलजी भएको बेलामा चाहिँ हामीले चाहिँ पठाएको हो, त्यो पनि अब चाहिँ भएन।
15 लाख मात्रै भयो भनेर पनि पठाउनु भएको थियो।
हजुर, त्यो पनि आएन। अनि 15 लाख हामीले चाहिँ अब वार्षिक कार्ययोजनामा चाहिँ अब पारिदिनुहोस् भनेर नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालयमा।
भनेको यो 15 लाख बजेट भयो भने तपाईँहरूको समस्या समाधान हुन्छ।
हजुर हजुर हजुर। अब त्यसलाई अब मनोज सिलवाल सर हुँदाखेरि, एमडी हुँदाखेरि उहाँलाई पनि त्यहाँबाट चाहिँ हामीले चाहिँ अब रिक्वेस्ट गरेका थियौँ। अनि त्यो पनि नभएपछि हामीले चाहिँ अब अस्ति ऊर्जा मन्त्री चाहिँ हालका ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठजी उहाँलाई चाहिँ हामीले चाहिँ अब मेल गऱ्यौँ। त्यसपछि अब उहाँले चाहिँ एउटा टिप्पणी पठाउनु भएको छ नेपाल विद्युत प्राधिकरण न्यायमिल शाखामा होइन, अलिकता दबाब चाहिँ सिर्जना भयो जस्तो लागेको छ।
नयाँ मिल विद्युत कार्यालय मणिग्रामलाई हाम्रो स्पष्ट खबरदारी छ, काठको पोल फेरेर मात्रै तपाईहरू आफ्नो मुख्य जिम्मेवारीबाट पन्छिन पाउनुहुने छैन। पोल फेर्नु राम्रो सुरुवात हो, तर स्थानीयको गम्भीर अनुरोध र 2080 सालको सोही पत्र अनुसारको यो ज्यानमारा हाइटेन्सन लाइन छिटो भन्दा छिटो स्थानान्तरण हुनैपर्छ। सङ्घीय सांसद सुलभ खरेलदेखि चक्कावाला पूर्व सांसद कृष्ण नेउपाने, प्रदेश सांसद तथा पूर्व मुख्यमन्त्री लीला गिरी र नगर प्रमुख रामकृष्ण खाँडसम्मलाई हाम्रो पुनः सोझो खबरदारी छ। दुर्घटना भएपछि गएको आँसु बगाउन आउने राजनीतिक रोइलो बन्द गरियोस्। सम्बन्धित सबै निकायलाई हामीले फेरि पनि स्पष्ट रूपमा बिउजाएका छौँ। हाम्रो पहल जारी रहनेछ। सम्बन्धित निकायहरूको छिटो भन्दा छिटो ध्यान जाओस् र यो लाइन पूर्ण रूपमा स्थानान्तरण गरियोस्। हामी निरन्तर फलोअपमै रहनेछौँ।
कालचक्र।
भर्खरै तपाईँले हेर्नुभयो मिडियाको शक्ति र कालचक्रको प्रभाव। हाम्रै दबावका कारण फिल्डमा कुद्न बाध्य भएका कर्मचारी स्वयंले स्वीकारेका छन् कि यो काम कालचक्रकै प्रभावले मात्र सम्भव भएको हो। तर नयाँ मिल विद्युत कार्यालयका हाकिम र जिम्मेवार कर्मचारीहरू होसियार। काठका केही पुराना जीर्ण पोल फेरेर यदि तपाईँहरू आफ्नो महापाप र मुख्य जिम्मेवारीबाट पन्छिन खोज्दै हुनुहुन्छ भने त्यो तपाईँहरूको ठुलो भ्रम मात्रै हो। कर्मचारीको कुर्सी र जागिर नागरिकको लास कुरेर बस्नका लागि होइन, सुरुमा अस्थायी हो भन्दै जनतालाई झुक्काएर राखेको यो ज्यानमारा हाइटेन्सन लाइन अब केवल पोल फेरेर मात्र टर्दैन। कार्यकारी निर्देशक कुलमान घिसिङकै पालामा 2080 सालमै 40 लाख बढीको एस्टिमेट निस्किसकेको र अहिले झन घटेर मात्र 15 लाखमा स्थानान्तरण सम्भव भएको यो 11 केबीको लाइन पूर्ण रूपमा नहटाएसम्म हाम्रो खबरदारी रोकिने छैन। सङ्घीय सांसद सुलभ खरेलदेखि जग्गावाला पूर्व सांसद कृष्ण नेउपाने, प्रदेश सांसद लीला गिरी र नगर प्रमुख रामकृष्ण खाँडसम्मलाई हाम्रो सोझै खबरदारी छ। दुर्घटना भएपछि गोहीको आँसु बगाउन आउने सम्भावित राजनीतिक रोइलो बन्द गरियोस्। यो 11 केबीको ज्यानमारा हाइटेन्सन लाइन छिटोभन्दा छिटो स्थानान्तरण गरियोस्। कालचक्र निरन्तर फलोअपमै रहनेछ। हवस् त दर्शकबिन, आजलाई कालचक्र यति नै। बिदा दिनुहोस्, नमस्कार।
कालचक्र, सत्यको खोज, व्यथिति विरुद्धको अन्तिम प्रहार। कालचक्र मात्र राज्य टेलिभिजनमा।